धेरैजना भाइ दिदी बहिनीहरूले चाहिँ कति बुढोको बारेमा मात्रै प्रशंसा गर्नुहुन्छ हौ, तपाईँको बुढो त कस्तो बच्चा जस्तो रहेछ, कस्तो ह्यान्डसम रहेछ, तपाईँभन्दा कति सानो देखिन्छ तपाईँको बुढो त, तपाईँको बुढोको त कति धेरै गर्लफ्रेन्ड होला, कति धेरै केटी होला, तपाईँले चाहिँ रिस उठ्दैन भन्नुहुन्छ कि क्वेसन एन्सर बाटोमा भेट्दा अथवा कतिले त इनबक्समा पनि, कतिले त भिडियोमा पनि गरेको छ कि। मलाई चाहिँ रिस उठ्दैन, किनकि मेरो बुढो बच्चा जस्तो देखे पनि, ह्यान्डसम देखे नि, जे देखे पनि मेरै बुढो हो, मेरो बच्चाको बाउ हो, होइन। अब मेरो बुढो चाहिँ अलि डल्ले डल्ले छ कि, अनि आफ्नो हेल्थको चाहिँ एकदम केयर गर्छ नि त, ह्यान्डसम छ क्या। म चाहिँ आफैले आफैले गर्व लाग्छ कि मेरो बुढो चाहिँ म नराम्री भए पनि मेरो बुढो चाहिँ ह्यान्डसम होइन, एकदम स्मार्ट भएर हिँड्दा म आफैले गर्व लाग्छ कि। किनकि मेरो बुढोलाई कसैले माया गर्यो भने म चाहिँ खुसी हुन्छ कि, रिस चाहिँ उठ्दैन कि साथी हो। मेरो किस्मतमा छ भने म रिस उठे नि नउठे पनि आइहाल्छ, किस्मतमा छैन भने मेरो बुढो जति उठ्ने बस्ने सुत्ने जे गरे पनि, जहाँ घुमे नि जहाँ डुले नि मेरो बुढो मेरोमै आउने हो। अनि बुढाबुढीको जोडीलाई हेरेर मान्छेहरूले कमेन्ट गर्छ नि कि बुढी त कस्तो बुढी हो, बुढो त कस्तो बच्चा भन्छ नि। मेरो बुढो मभन्दा समथिङ त्यस्तै 1 वर्ष 1.5 वर्ष ठुलो हो, होइन। हामी छोरी मान्छे भनेको एक त हामी आफ्नो हेल्थको त्यति केयर गर्दैन, घरको जिम्मेवारीले थिचेको हुन्छ नि त, होइन, बच्चा पाएको हुन्छ, होइन। अब बुढेसकाल लाग्दै गइसकेपछि हामी आफ्नो ज्यानलाई भन्दा आफ्नो बुढो बच्चा घर फ्यामिलीलाई केयर गर्दा गर्दा, होइन, गाउँ समाज अनुसार हिँड्दा हिँड्दा हिँड्नु पऱ्यो नि त। सब जिम्मेवारी त हामी माथि छ नि त। त्यसले गर्दा आफ्नो हेल्थको चाहिँ केयर गर्नै भ्याउँदैन क्या, हामी चाहिँ मतलबै गर्दैन कि काम गर्ने, ग्वाम ग्वाम एक थाल खाना खाने, पेट भर्नु पाए भयो। हामीलाई जिम भनेको के हो, होइन, फलफुल भनेको के हो, ट्याक्क ट्याममा मिलाएर खाने भनेको के हो, हामीलाई त्यति थाहा हुँदैन। ट्याक्क हामीलाई चाहिँ कसरी थाहा हुन्छ त छोरी मान्छेलाई आफ्नो बच्चालाई कसरी खुसी दिउँ, बुढोलाई कसरी खुसी दिउँ, होइन, अनि घर परिवारको आफन्त इष्टमित्रहरूलाई कसरी एकजुट गरेर राखौँ, फ्यामिली कसरी खुसी पारौँ भन्नेतिर हाम्रो बढी ध्यान हुन्छ नि त। त्यही भएर कसैको पनि बुढाबुढीको जोडी कोही कोहीको मिल्ला, त्यो पनि केही पलपछि कि मोटो हुन्छ कि पातलो हुन्छ, त्योसँग मतलब भएन। सबभन्दा ठुलो कुरा बुढाबुढीको सम्बन्धमा विश्वास हुनु पर्यो, माया हुनु पर्यो। कुराको टपिक थियो, तपाईँ चाहिँ रिसाउँदैन भनेर। म रिसाउँदैन, किनकि माया गर्दैमा माया खिने होइन, हाई हेलो भन्दैमा, होइन, कसैसँग बोल्दैमा केही फरक पर्दैन कि। मेरो बुढोको पनि इच्छा हो, चाहना हो, लाइफ हो। मेरो बुढोले मलाई बिहा गर्यो अरे भन्दैमा म ठिक छ, उहाँको बुढी हो म, उहाँको दायित्व हो, उहाँको जिम्मेवारी हो, उहाँको गहना हो नि त म त, होइन। म त घरको एउटा जिम्मेवारी लक्ष्मी हो नि त, म एउटा बच्चाको आमा हो। मलाई पनि त्यस्तै माया गरेर यो बुढीले चाहिँ मेरो घरबार गरेर खान्छ है, यसले चाहिँ मेरो बाउ आमा गाउँ समाजमा मेरो नाम राख्छ है, यो चाहिँ मेरो जीवन साथी, मेरो लाइफ पार्टनर बन्ने लायकको छ भनेर बिहे गरेको भगवान्ले दिएको हो नि त बुढाबुढीको सम्बन्ध। जो पायो त्यहीसँग कहाँ बिहा गर्नु पाउँछ त। मलाई त सलमान खान मन परेको थियो त हौ। अब ठुल्ठुलो धनी धनी हुन्छ नि, त्यस्ता ठुल्ठुलो वरिष्ठ मान्छे मन परेको थियो त मलाई त। खोइ त भनेर हुँदैन नि त, यहाँ लेखेको हुनु पऱ्यो क्या साथी, लेखेको नलेखिकन हुँदैन नि त। अनि काम गर्दै जाँदा हिँड्दै जाँदा कोहीसँग बोल्छ, कोहीसँग हिँड्छ भने, पानीमा डुब्यो, कोहीसँग हिँड्छ भने त्यसमा रिसाउनु पर्ने कुनै पनि कारण छैन क्या। केटाको जात हो, बोलिहाल्छ। के केटा मात्रै नि, केटी पनि त कति बोलिरहेको छ त। कोहीले देखाउँछ, कोहीले देखाउँदैन, त्यो आफ्नो आफ्नो ठाउँमा छ नि त, होइन। अनि जो पायो त्यसलाई चाहिँ म माया गर्छु भनेर माया गर्न पाउने पनि होइन, जो पायो त्यहीसँग बोल्छु भनेर बोल्नु पाउने पनि होइन कि। त्यो पनि किस्मतमा लेख्नुपर्छ, भाग्यले पाउनुपर्छ कि माया गर्नलाई पनि, मन पराउनलाई नि। अब के छ त, ठिक छ, मेरो बुढोलाई 10वटाले मन पराए पनि मलाई टेन्सन चाहिँ हुँदैन कि साथी हो। अलिअलि नराम्रो बाटो हिँडेछ, के गरेछ भने चाहिँ हैट बुढो यस्तो चाहिँ गर्नु हुँदैन है, यो चाहिँ के हो, होइन। अलि बोल्यो भने अलि मन पर्यो, कोहीसँग लपै पर्यो, भुत्तुकै भयो भने चाहिँ मभन्दा अलि स्मार्टसँग बोल्नु न, होइन। अब मभन्दा अलि राम्री नै होस्, मभन्दा अलि हाइफाई भएकोसँगै बोल्नु। अनि बोल्दाखेरि अब अर्काको बुढी हो कि थाहा पाएपछि तपाईँलाई गाह्रो। म झन् बुचुवाल दिन्छु के बुढोलाई साथी हो। मलाई त्यस्तो रिस डाहा भनेको लाग्दै लाग्दैन कि। कोही कसैको होइन क्या साथी हो है। आफूले माया गर्दा गर्दा कसैले हामीलाई इग्नोर गर्छ, बुढोले पनि गर्छ भने ठिक छ, तर बुढो जति केटीसँग बोल्यो नि, जति जोसँग बोल्यो नि, हिँड्यो नि, बुढीको माया चाहिँ यहाँ हुन्छ कि यहाँ। त्यसलाई चाहिँ कहिले डिलिट गर्छु भनेर गर्न पनि सक्दैन, होइन, भुल्छु भनेर भुल्न पनि सक्दैन कि। ऊ त्यो केटीसँग सुतिराख्दा पनि, हिँडिराख्दा पनि उसको मनमा चाहिँ झस्याक्क झस्याक्क चाहिँ त्यो बुढीतिर चाहिँ आइरहेको हुन्छ कि। एउटा बुढी हो नि त, जीवन सङ्गिनी हो नि त, एउटा बच्चाको आमा हो नि त। किनभने म उहाँको एउटा भगवान्ले दिएको हो नि त। नै त जो पायो त्यहीसँग बोलेर बिहा गर्ने त्यस्तो गर्ने भए त आमा मेरो बुढोको त हजारौँ दर्जनौँ हुन्थ्यो कि, बालै दिँदैन म। म सही ठाउँमा बसेछ, राम्रोसँग घरबार गरेर खाएको छ भने मेरो बुढो जोसँग बोले नि, जोसँग सुते नि, जोसँग हिँडे नि, जोसँग जे गरे पनि आउने त घरमै हो नि त होइन। त्यही भएर मलाई त्यस्तो मतलब हुँदैन कि, झन् धेरै शङ्का किचकिच गर्नु हुँदैन कि, मन बिग्रिन्छ नि त है साथी हो। मलाई मतलब छैन। अब मेरो बुढो ह्यान्डसम छ, मलाई खुसी लाग्छ होइन, एकदम गर्व लाग्छ। म जस्तो भए पनि मेरो बुढो चाहिँ सधैँ स्मार्ट ह्यान्डसम खुसी नै होस् जस्तो लाग्छ कि। त्यो हुनुमा पनि त त्यसको पछाडि पनि त एउटा बुढीको ठुलो हात छ नि त होइन र? कस्तो लाग्छ तपाईँहरूलाई?